झापा 5मा बालेन शाहले भारी मतको साथ चुनाव जितेको त हामी सबैलाई थाहा नै छ र दुई तिहाईको सरकार बन्ने पनि लगभग पक्का जस्तै छ। अब हामी यति बुझौँ कि काठमाडौँमा जन्मी हुर्केका एउटा 34 वर्षीय युवाले वर्षौँदेखि जमिरहेको ओलीको लालकिल्ला कसरी ध्वस्त पारे त? यो ऐतिहासिक जित निकाल्न बालेनलाई कसरी सम्भव भयो? आउनुहोस् यसका 5 आधारका बारेमा कुरा गरौँ। सबैभन्दा पहिलो आधार त ब्रान्डिङ। पछिल्लो समय बालेन व्यक्ति मात्र होइन, एउटा ब्रान्ड बनेका छन्। उनले बोल्दा प्रयोग गर्ने शब्द, लगाउने जुत्ता, ज्याकेट, टी-सर्ट नै ब्रान्ड बनिदिन्छ। लोकल, नेसनल, इन्टरनेसनल मिडियाहरूले पनि उनलाई फ्रन्टलाइनमा स्थान दिन्छ। यो सँगै देशभर भएको बालेनको ब्रान्डिङ र जनलहरले पनि उनलाई चुनाव जिताउन महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस्तै अर्को रहेको छ बालेनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा गरेका प्रभावकारी कामहरू। उनी नगर प्रमुख हुँदा भएका उपलब्धिहरू जस्तै बुक फ्री फ्राइडे, 10% छात्रवृत्ति, टुकुचा खोलाको उत्खनन, सडक पेटी र पैदल मार्ग व्यवस्थापन, सार्वजनिक स्थलमा फल्चा निर्माण, युवा लक्षित सिप मेला, फोहोर मैला व्यवस्थापन, मठ मन्दिर र हिटीको उत्खनन र पुनर्निर्माण, यी यस्ता कामहरू जनताले निहालिरहेका थिए। अन्तत यही आधारमा पनि उनलाई चुनाव जित्न एकदमै सहज भयो। त्यस्तै गरी तेस्रो आधार हो रासोपासँगको एकता र तालमेल। सुरुवाती दिनदेखि नै बलियो पकड र प्रभाव जमाउँदै आएको रासोपामा बालेनको उपस्थिति अझ प्रभावकारी बन्यो। अधिकांश युवाको समर्थन र भरोसा रहेको रासोपामा बालेनको आगमनसँगै पार्टी यति बलियो भयो कि यसले पुरानो पार्टीको विरासत पल्टाउने क्षमता राख्यो। यससँगै बालेन र रासोपा दुवैलाई फाइदा भयो। त्यस्तै चौथो आधार हो जेनजी र इन्टरनेट। पछिल्लो समय पुरानो पार्टी र नेताहरूबाट वाक्क दिक्क भएका पुस्ताहरू बालेनतर्फ आकर्षित हुँदै गए। जुन पुस्ता इन्टरनेट र डेटामा अभ्यस्त छन्, उनीहरूले बालेनको क्षमता र सम्भावनाको प्रचार गर्दै पुराना दल र नेताको कमजोरी छत्ताछुल्ल पारिदिए। चुनाव चिन्ह घन्टीलाई फ्रन्टलाइनमा राखे। विदेशमा रहेका छोराछोरीले पनि नेपालमा रहेका आमा बुवा र आफन्तलाई घन्टीमा भोट हाल्न आग्रह गरे र यसको नतिजा देश घन्टीमय भयो। अन्तत उनलाई चुनाव जित्न पनि सहज भयो। त्यसै गरी पाँचौँ आधार हो पुराना पार्टीको नेताको हरकत र घमण्ड। झापा 5लाई वर्षौँदेखि चुनावी किल्ला बनाउँदै आएको एमाले र ओलीमा यति घमण्ड देखियो कि उनकै घमण्डले उनी पत्तासाफ भए। ओली यता बालेनलाई आक्षेप लगाउन र कुरा काट्न व्यस्त रहे, तर बालेन भने चुपचाप चुनावी अभियानमा सक्रिय रहे। पटक पटक धोका पाइसकेका झापा 5का जनताहरूले व्यक्ति क्षमता र कार्यशैलीको मूल्याङ्कन गर्दै बालेनतिर भोट खन्याए। अन्तत ओलीको घमण्ड बालेनको लागि चुनाव जित्ने आधार बन्यो।